नमस्कार सबैजनामा। आज भने डे 3 कम्युनिकेसन स्किलको 20, okay sorry my mistake, 45 डेजको च्यालेन्ज। अहिले आज चाहिँ डे 3 र डे 3मा आउँदाखेरि हामीले एउटा कम्युनिकेसन स्किलको लागि चाहिँ के गर्नुपर्छ, बोल्नुपर्छ भनेर आएका हौँ। आफूले केही गर्नुपर्छ र आफूले गर्दा गर्दा केही अरूलाई पनि देखाएर अरूलाई पनि सिकाउनुपर्छ भन्ने उद्देश्यले आएको यो कम्युनिकेसन स्किल डे 3। यो डे 3 आजको विशेषता के रहेछ त, आजको दिन के रहेछ त भन्ने कुरा बुझौँ। आज कुकुर तिहार, हजुरहरूलाई थाहा छ कुकुर तिहार अनि लक्ष्मी पूजा एकै दिन जोडिएको रहेछ। भन्नको मतलब बिहान कुकुर तिहार, त्यसपछि साँझ लक्ष्मी पूजा। यो कुकुर तिहार लक्ष्मी पूजा एकदमै राम्रो र रमणीय भएको छ यो दिन। यो दिनमा देउसी भैलो पनि खेल्ने गर्छन्। आज देउसी भैलो खेल्ने दिन लक्ष्मी पूजा। पहिला लक्ष्मी पूजामा के गर्छन् भन्दा चाहिँ लक्ष्मीलाई पूजा गर्छन्। लक्ष्मीलाई पूजा गरेर भ्याएपछि चाहिँ, लक्ष्मीमा पूजा गरेर भ्याएपछि चाहिँ देउसी भैलो कार्यक्रम हुन्छ। यो देउसी, यो भैलो, यो रमाइलो दिन। अब यो 4-5 दिनसम्म रमाइलो हुन्छ। यो दिनमा धेरै नै खुसियाली पनि भइन्छ। कसैको के हुन्छ, कसैको के हुन्छ। यो भैलो हैन, भैलो त कुनै एउटा रमाइलो रहेछ नि त भैलोमा, हैन र? यो भैलोमा नाच्छन्, गाउँछन्। छेत्री समाजले छेत्री गर्छन्, धेरै जसो मगर समाजले मगरको वेशभूषा लगाउँछन्। आफ्नो चलन चल्ती छ, त्यसमा आफ्नो कल्चरको डान्स गर्छन्। यो देउसी भैलो पनि त त्यही हो। यो बिहानको कुकुर तिहार, यो कुकुर तिहार कुकुरलाई आज मात्रै सम्मान गर्छन्, भोलिबाट हालत त्यस्तै हो। आज कुकुर तिहार भनेछन्, टिको लगाइदिएछन्, खाना दिएछन्, भोलिबाट त्यही कुकुरलाई मान्दैनन्। आज लक्ष्मी पूजा भनेछन्, पूजा गर्छन्, भोलिबाट पूजै गर्दैनन्। यो हाम्रो समाज, यो समाजमा हाम्रो रीतिरिवाजहरू नभुलियोस्, हाम्रो कल्चर यस्तो थियो है भनेर वर्षको एकचोटि मनाइन्छ जस्तो पनि लाग्छ मलाई यो चाडपर्वहरू। यो चाडपर्वहरू चाहिँ मेरो विचारमा चाहिँ नआए पनि हुन्छ जस्तो पनि लाग्छ कहिलेकाहीँ, किनकि हामी सबै फ्यामिलीसँगै छैनौँ नि त। अनि फ्यामिलीसँगै नहुँदा मेरो दिदी चाहिँ विदेश छि, त्यो कारणले गर्दा चाहिँ अरू मेरो अरू हुन्छ नि सिब्लिङ्सहरू पनि हुनुहुन्छ। अनि सिब्लिङ्सहरू सबै होइन, मेरो भनौँ न सबै दादा दिदीहरू चाहिँ विदेशमा हुनुहुन्छ के, दादा दिदी भाउजूहरू विदेशमा हुनुहुन्छ। एकदमै त्यसमा चाहिँ दसैँ तिहार पनि नआइदिए जस्तो पनि फिल लाग्छ कि, किनकि दसैँ तिहार आउँदाखेरि हल्का मन भारी हुन्छ, रोइन्छ होइन। त्यो फेरि आउनु पनि पर्छ, किनकि त्यो नआयो भने त कामै छैन। यो दसैँ तिहारमा मेन गरी दसैँ तिहारमै आउँछ नि त विदेशबाट, त्यो पनि एकदमै रमाइलो दिन हो, खुसी लाग्छ। अनि त्यो पलहरू सम्झिँदा म कहिले भुल्दिनँ।
यो दिनहरू सानोमा तास खेलिन्थ्यो, अहिले तास खेल्ने मान्छे थिएनन्। यस्तो हुन्छ समाज, बुझ्नुभयो नि? त्यही भएर अलि राम्रोसँग गर्नुपर्छ, हामीले केही गर्नुपर्छ। अनि हामीले अहिले यो कुरा गरिएछ, हामीले भुल्नु भयो नि भएन, केही भुल्नु भएन, केही छैन, भोलि पनि हामीले जानिन्छ, तर कन्सिस्टेन्सी भन्ने चिज हुन्छ। त्यही भएर आज पनि कन्सिस्टेन्सीको लागि मैले बनाएको भिडियो कुनै स्क्रिप्ट त छैन, जस्तो मुखले बोले त्यस्तै भन्ने हो। तर धेरै होइन, मुखले जे दिमागले जे सोच्छ त्यही पनि बोल्ने हो होइन। हामी अब धेरै सोच्ने टाइमै हुँदैन, के बोल्ने होला आज, के गर्ने होला भन्ने टाइमै हुँदैन। अनि हामीले यो क्यामेरा निकालिन्छ, क्यामेरा अन गरिन्छ, क्यामेरा अन गरेपछि आज ए यो बनाउने है भनेर चाहिँ त्यहाँदेखि आउँदाखेरि सोचिन्छ। त्यही हो हाम्रो हेबिट। ओके, होप यो भिडियो राम्रो लाग्यो होला, रमाइलो मान्नुहुन्छ भन्ने विश्वास छ, विश्वास नटुटाइदिनु होला। आजको लागि यति, भोलि पनि नेक्स्ट भिडियो ल्याउनेछौँ। See you soon. Okay, जय नेपाल, नमस्ते। ठिकै हुनुहुन्छ, हेरिरहनु होला, माया देखाइदिनु होला, त्यही हो।